नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लामो समय गलत देखाउन खोज्दा आफै नाङ्गिए ऊर्जा मन्त्री दिपक खड्का। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। नेपाल सरकार र ओली सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लामो समयदेखि टसल छ। खड्काले गत असारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको बागडोर सम्हालेदेखि नै उनीहरूको बीच टसल चल्दै आएको छ। मन्त्री खड्का जसरी भए पनि कुलमानलाई प्राधिकरणबाट हटाउन लागि परेका छन् भने लोकप्रियताको आडमा कुलमानले पनि सरकारसँग सिङ्गौरी खेल्दै आएका छन्। कुलमानलाई हटाउने प्रस्ताव फागुनको पहिलो सातै ऊर्जा मन्त्री खड्काले मन्त्री परिषदमा लगेका थिए। आफूलाई हटाउने प्रस्ताव मन्त्री परिषदमै पुगेपछि फागुन 10 मा तय भएको भारत भ्रमण समेत कुलमान घिसिङले रद्द गरेका थिए। मन्त्री परिषद बैठकबाट निर्णय गरेर फागुनमै कुलमानलाई प्राधिकरणबाट हटाउने तयारी थियो, तर त्यसको चौतर्फी आलोचना र विरोध भयो। सत्तारूढ दल काङ्ग्रेसकै नेताले समेत कुलमानलाई तत्काल हटाउन नहुने मत राखेपछि सरकार पर्ख र हेरको अवस्थामा पुग्यो। यही बेला राजावादीहरू व्यवस्था नै परिवर्तन गर्ने र राजा ल्याएरै छाड्ने उद्घोषसहित सडकमा उत्रिए। यही बेला कुलमानलाई हटाए राजावादीको आन्दोलनमा घिउ थपिने भएपछि उनलाई हटाउने निर्णय गर्नेबाट सरकार पनि पछि हट्न बाध्य भयो। हटाउने नियतले मन्त्री खड्काले कुलमानलाई बारम्बार स्पष्टीकरण सोधिसकेका छन्। त्यति मात्रै होइन, प्राधिकरणकै कार्यकालमा आफ्नो कार्यकक्ष बनाउनुको साथै कुलमानलाई कार्य सम्पादनमा शून्य अङ्क समेत दिएका छन्। अनेक प्रयास गर्दा पनि हटाउन सम्भव नभएपछि ऊर्जा मन्त्री खड्का कुलमानलाई बदनाम गर्न लागि परेका छन्। त्यसैले मन्त्री खड्काले नेपालको 18 घण्टासम्मको लोडसेडिङ कुलमानले नभई भारतले गर्दा हटेको दाबी बारम्बार गर्दै आएका छन्। उनले बारम्बार भन्ने गरेका छन्, नेपालको लोडसेडिङ अन्त्य भारतले गरेको हो, उज्यालोका नायक कुलमान घिसिङ होइन है, बरु धन्यवाद भारतलाई दिउँ। त्यति मात्रै नभई मन्त्री खड्काले अहिले पनि लोडसेडिङ भइरहेको जिकिर र फेरि नागरिकले लोडसेडिङ खेप्नुपर्ने अवस्था आएको दाबी गरिरहेका छन्। हिजो पनि लोडसेडिङ थियो, आज पनि छ। हिजो पनि उद्योग धन्दातिर बत्ती कटौती गरेर घरतिर दिने काम गरिएको थियो, आज पनि त्यही छ। अहिले पनि 825 मेगावाट विद्युत भारतबाट आयात भइरहेको छ। ऊर्जा मन्त्री खड्काले राष्ट्रिय सभामा सांसदका प्रश्नका उत्तरमा जवाफ दिँदै भने, हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अब साँझको समय घरमै पनि लोडसेडिङ हुने अवस्था छ। निजी क्षेत्र र भारतबाट आयात गरेको विद्युतले गर्दा लोडसेडिङ हटे जस्तो अनुभूति भएको छ। मन्त्री खड्काले लोडसेडिङ हुने जिकिर गरे पनि कुलमान भने लोडसेडिङ नहुने दावी गरिरहेका छन्। लोडसेडिङ हुन लागेको भनी मन्त्रीले दिएको अभिव्यक्ति लगत्तै उनले लोडसेडिङ नहुने स्पष्ट पारेका छन्। विभागीय मन्त्रीका हैसियतमा ऊर्जा मन्त्री खड्काको दायित्व देशमा लोडसेडिङ हुन नदिने प्रबन्ध गर्नुका साथै त्यसबारे नागरिकलाई आश्वस्त पार्नु हो। तर कुलमानलाई बदनाम गराउने नियतले आफ्नो दायित्व नै भुलेर मन्त्री खड्काले घर घरमा लोडसेडिङ हुँदैछ भनेर गर्व गरिरहेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई गलत देखाउन मन्त्री खड्काले पावर एक्सचेन्ज कमिटी PEC बैठकको समझदारी कार्यान्वयनमा समेत आनाकानी गरेका छन्। हिउँदका कारण खोलामा पानी कम भए पनि स्वदेशी विद्युत उत्पादन घटेको छ भने अर्कोतिर भारतले दैनिक 12 घण्टा मात्रै विद्युत दिन थालेको छ। चैत्र 3 गतेबाट भारतले पूर्व स्वीकृति अनुसार रातिको समयमा विद्युत दिन छोडेको छ। त्यसैले दिउँसो भारतबाट धेरै आयात गरी नेपालको अर्ध जलाशय र जलाशययुक्त आयोजना बन्द गरेर पानी जम्मा गर्ने र राति त्यही पानीबाट अधिकतम विद्युत उत्पादन गर्ने प्राधिकरण अभ्यास गर्दै आएको छ। प्राधिकरण कसरी लोडसेडिङ अन्त्य गर्ने भनेर लागि पर्दा विभागीय मन्त्री भने औद्योगिक क्षेत्रमा मात्र नभई सर्वसाधारणको घरमा पनि लोडसेडिङ हुने भन्दै हल्ला गरिरहेका छन्। अहिले विद्युत अपुग भएपछि केही ठूला उद्योगमा कटौती गरिए पनि नागरिकका घरमा भने लोडसेडिङ भइसकेको छैन। कुलमानकै कुशल कार्यक्षमताको कारण नै नेपाली नागरिक लोडसेडिङको मारबाट मुक्त भएका हुन्। त्यही कार्यक्षमताको प्रशंसा गर्दै तत्कालीन सरकारले दोस्रो कार्यकालमा पनि घिसिङ प्राधिकरणको जिम्मेवारी सुम्पेको हो। तर उनै कुलमानलाई हटाउन र गलत देखाउन विभागीय मन्त्री नै लाग्दा ऊर्जा मन्त्री खड्कामाथि मात्र नभई ओली नेतृत्वकै सरकारको नियतमा प्रश्न उठेको छ। यहाँलाई यस घटनाको बारेमा तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्ने आशा लिएका छौँ।